नमस्कार, म अर्जुन बाराले। नेपाली साहित्यमा पारिजात सधैँ मगमगाइरहने, सुगन्ध छरिरहने नाम हो। पारिजातलाई पढेनौँ भने हामी साहित्यमा सधैँ अधुरो अपुरो हुन्छौँ। पारिजातले मृत्यु सम्बन्धी लेखेको एउटा कविता म तपाईँहरू माझ वाचन गर्छु। माओले कतै भनेका छन्, कसैको मृत्यु प्वाखभन्दा हलुका र कसैको मृत्यु पहाडभन्दा गरुङ्गो हुन्छ भनेका छन्। यो कविता यतै कतै मेल खान्छ। तपाईँहरूलाई म पारिजातको यो गहन मृत्यु शीर्षकको कविता यसरी सुरु गर्छु। धेरै अघि एक साँझ, धेरै अघि एक साँझ चराहरू निन्याउरा भएर, धेरै अघि एक साँझ चराहरू निन्याउरा भएर हाँगातिर बसिरहेको बेला घरका समस्याहरूले पिल्सिएर, घरका समस्याहरूले पिल्सिएर आफै पनि झोक्रिएर बसिरहेको बेला मलाई एउटा कविता लेख्न मन लागेको थियो। मृत्यु अभिशाप हो, मृत्यु विसङ्गति हो, मृत्यु जीवनको अन्त हो भनेर। मृत्युको कुरालाई धर्म ग्रन्थहरूबाट जस्ताको तस्तै ग्रहण गरेको छु मैले। मृत्युको कुरालाई धर्म ग्रन्थहरूबाट जस्ताको तस्तै ग्रहण गरेको छु मैले, तथापि मसँग मृत्युको केही आलो व्यथा छ। जीवनको विकराल दुःखहरूबाट तर्सेर, जीवनको विकराल दुःखहरूबाट तर्सेर एकपटक मैले मृत्युको पछ्यौरामा मृत्यु लुकाउने दुष्प्रयास गरेकी छु। तथापि मसँग मृत्युको केही साक्षात् कथा छ। भटमास दिएर नुन साट्न आएकी, भटमास दिएर नुन साट्न आएकी साँघुरो भिरालो बाटोमा पेटभरि आहारा नभएर बाङ्गो टिङ्गो हिँडिरहेकी एउटी गरिब आमाको थुन्सेबाट आँत सुकेको बालक छोरो अरल्लिएर रुँदा फुत्केर कालीको बौला छालमा खस्यो तथा फुत्केर कालीको बौला छालमा खस्यो, उसको मृत्यु भयो। जरोको धङधङीमै ठालुले जोताको एउटा निर्दो तन्नेरी, जरोको धङधङीमै ठालुले जोताको एउटा निर्दो तन्नेरी रुखको हाँगा काट्दा काट्दै असन्तुलित भएर भुइँमा खस्यो, उसको मृत्यु भयो। रक्सी खाएर रङ साइडतिर हाँकिरहेको, रक्सी खाएर रङ साइडतिर हाँकिरहेको महानगरको एउटा सफेद पोस्टले एउटा झुम्रे रिक्सावालालाई हाकाहाकी चेप्ट्याएर मार्यो, उसको मृत्यु भयो। अझ थुप्रै सामूहिक मृत्युहरू भए, अझ थुप्रै सामूहिक मृत्युहरू भए, खान नपाउनेहरूको, अधिकार खोज्नेहरूको, दुई पाइलो जग्गा माग्नेहरूको। अब मसँग मृत्युको त्यो पुरानो परिभाषा छैन, अब मसँग मृत्युको त्यो पुरानो परिभाषा छैन। आज मलाई फेरि एउटा कविता लेख्न मन लागेको छ। आज फेरि मलाई एउटा कविता लेख्न मन लागेको छ। मृत्यु विसङ्गति होइन, मृत्यु जीवनको अन्त होइन भनेर। मृत्यु त शहीद भएर रातो झन्डाभित्र, मृत्यु त शहीद भएर रातो झन्डाभित्र सुरक्षित भिडहरूबीच हिँड्दो रहेछ। मृत्युको अर्को नाउँ बलिदान रहेछ, मृत्युको अर्को नाउँ बलिदान रहेछ। मृत्यु बाँच्दा रहेछन् जिउँदाहरूको मानसमा सम्झना भएर, अन्यायमा परेर मरेका मृत्युहरू डरलाग्दा आक्रोश भएर झुर्मुराउँदा रहेछन्। अन्यायमा परेर मरेका मृत्युहरू डरलाग्दा आक्रोश भएर झुर्मुराउँदा रहेछन्, प्रतिशोध भएर पुरस्कार गरी हिँड्दा रहेछन्। मृत्यु त सङ्गठन भएर अँगालीमा बाँधिँदा रहेछन्, मृत्यु त सङ्गठन भएर अँगालोतिर बाँधिँदा रहेछन्, नारा भएर भित्तातिर लिपिँदा रहेछन्, पर्चा भएर हातभरि छरिँदा रहेछन्। कहाँ मर्दा रहेछन् र, कहाँ मर्दा रहेछन् र भोका किसान जिउँदै डढ्ने सुकुम्बासीका मृत्युहरू, कहाँ मर्दा रहेछन् र भोका किसान जिउँदै डढ्ने सुकुम्बासीका मृत्युहरू। उनीहरूका मृत्यु त सङ्घर्ष गर्न तमतयार आएको विशाल विशाल जुलुसमा हिँड्ने सङ्घर्षकारीको पाखुरा पाखुरामा मुठी भएर, कसम भएर, अठोट भएर, प्रतिज्ञा भएर जिउँदै जिउँदै जाग्दा रहेछन्, बल्झिँदा रहेछन्। मृत्यु त सङ्गीन भएर, बल्झिँदा रहेछन् मृत्यु त सङ्गीन भएर, वर्ग शत्रुको छातीतिर तेर्सिँदा रहेछन्, बन्दुक भएर पड्किँदा रहेछन्। हजुर, मैले यो पारिजातको मृत्यु शीर्षकको कविता तपाईँहरूलाई वाचन गरेँ। यो कविताको गहनता अनुसारको मैले वाचनमा न्याय नगरेको पनि हुन सक्छु, तथापि मेरो यो कविता पस्किने शैली तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला र सँगै तपाईहरुलाई अरू कस्ता कविताहरू सुन्न हेर्न मन छ, त्यो पनि तल कमेन्ट बक्समा लेखिदिनु होला। तपाईहरुको प्रतिक्रियाले आगामी दिनमा आगामी कविताहरू अझ परिष्कृत गर्दै ल्याउने बाचाका साथ आज चाहिँ छुट्टिन्छु है त। नमस्कार।